अनि अब बालेन र केपीको फेरि पहिलादेखि नै सामाजिक सञ्जालमा त दुश्मन साँधा साँध त भएको थियो नि त। यता केपीले नमान्ने, यता बालेनले नमान्ने भइराखेको थियो। त्यसै कारणले अब तपाईँको के भने त्यो दुश्मन शत्रु जस्तै भएर।
वरिष्ठ नेता भनेर चिनेका बालेन्द्र शाहलाई चुनाव अगाडि नै अर्थात् चुनावमा मार्ने धम्की आएको चर्चा अझ धेरै सतहमा आएको छ। समग्रमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद। म रूपक पाण्डे, रूपक बाँसुरी।
यति बेला मैले सुरुमा नि भने बालेन्द्र शाहलाई झापामा मार्ने योजना भएको सनसनीपूर्ण समाचारहरू बाहिरिएको छ। के यो यस्ता कुराहरूले चुनावलाई प्रभाव पार्छ कि पार्दैन? अब बालेन्द्र शाह जस्तो व्यक्ति के सामान्य व्यक्ति हो र यो मिडियामा अफवाहमा आउँदैमा उनी सुरक्षित र सरकारले उनलाई सुरक्षा दिनुपर्ने?
तपाईँको चुनाव गर्ने भनिसकेपछि सुरक्षा त दिन परिहाल्यो। यो मार्ने मर्ने भन्ने यो हल्ला पनि हुनसक्छ नि त। सिधै मान्छेले मान्छे मार्न पाइहाल्छ र यार, कहाँ कसले भन्यो भन्ने कुराहरू प्रमाणित आउनु पर्यो नि, हल्लाको पछि लगाएर मात्र त हुँदैन। अब यस्ता यो धाक धम्की यताउति कुराहरू त आउँछ। जुनसुकै चुनावमा पनि तपाईँको यताउति टाउको बराबर रगताम्य जनताको त भएको छ। अहिलेसम्म मैले देखाएको चाहिँ नेताहरूको चाहिँ त्यो जो उठे नि उनीहरूलाई चाहिँ केही भएको छैन हत्तपत्त। अब तपाईँको यस्ता हल्ला फिजाएको पनि हुनसक्छ।
तर बालेन्द्र शाह जुन क्षेत्रमा उठ्दैछन्,
त्यो मार्ने हल्ला भने त टिकटकमा यताउति जिस्केर भनेका कुराहरू सुने हो मैले चाहिँ। कसैले किन मार्ने भने बालेनलाई, को हो र बालेन मार्न पर्ने?
तर नेपाल सरकारले बालेन्द्र शाह र केपी शर्मा ओलीको क्षेत्रलाई रेड जोनमै राखेको अवस्था छ नि।
अलिकति तपाईँको खतरा त खतरै हो नि त, हेर्न रोमाञ्च हो नि भनौँ न। अब बालेन र केपी ओलीको चर्चा धेरै छ हेर्नुहोस्। अनि अब बालेन र केपीको फेरि पहिलादेखि नै सामाजिक सञ्जालमा त दुश्मन साँधा साँध त भएको थियो नि त। यता केपीले नमान्ने, यता बालेनले नमान्ने भइराखेको थियो। त्यसै कारणले अब तपाईँको के भने त्यो दुश्मन शत्रु जस्तै भएर अगाडि बढिराखे। अब म मेरो र एउटा ग्याङको त्यस्तै बाजाबाजका कुराहरू भइरहेको छ। अनि कुनै बेला भेटघाट पऱ्यो भने लफडा मुठभेड हुनसक्छ भन्ने त हुन्छ नि त। त्यही भएर तपाईँको त्यो खतरा जोनमा राखेको हो। त्यस्तो त अब भइहाल्छ नि अलिअलि।
कतिको आशावादी हुनुहुन्छ पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको जुन क्षेत्र कार्ययोजना छ नि, कार्यक्षेत्र छ नि अहिले चुनावी मैदान, त्यो क्षेत्र झापा 5 नम्बरलाई चाहिँ तपाईँहरू जस्ता व्यक्तिले कसरी हेर्नुहुन्छ?
अब मैले त कसरी हेर्नु भन्नु, अब यो त्यहाँ मात्र होइन, चारैतिर हेरिन्छ, चारैतिर बुझिन्छ। जे होस् अब चुनाव होस्, राम्रै तरिकाले होस्, झैझगडा नहोस्, कसैको टाउको नपरोस्, कोही पनि मर्न नपरोस्, बालेन पनि बाँचोस्, केपी ओली पनि बाँचुन् भन्ने तरिकाले हेर्छु नि मैले त। अनि फेरि बालेन र केपी मात्र होइन, बालेन र केपी चाहिँ बाँच्ने, त्यहाँ अर्का टाउको परेर अर्को चाहिँ मर्नु भएन भने त्यस्तो तरिकाले हेर्छु। शान्ति तरिकाले, शान्त तरिकाले, स्वच्छ तरिकाले झाँधली रहित चुनाव होस् भन्ने चाहन्छु, त्यसरी होस् भन्ने तरिकाले हेर्छु मैले चाहिँ। अब यता बालेनले म जित्छु भनेर हिँडिरहेका हुन्छन्, बालेनको टिमले त्यो भनिरहेका हुन्छन् भने अब केपीको ओलीको टिमले त्यो भनिरहेका हुन्छन्। आफ्नो ठाउँमा जित्छु भन्न त पाइहाल्यो, खेल खेलेपछि जित्छु भनेर खेल्ने नै हो। अब चुनाव लडेपछि उठेपछि जित्छु नै भनेर उठ्ने हुन्। तर यो उठेर देश विकासतिर हामी खर्चिनु राम्रो हुन्छ। यो झैझगडा, हत्या, हिंसा, आतङ्कको बाटो चाहिँ नहोस्, त्यस्तो चाहिँ देख्न सुन्न नपरोस् भन्ने तरिकाले मैले बुझ्छु, हेर्छु। हजुर,
अहिले बालेन्द्र शाहलाई वरिष्ठ नेता बनाइसकेपछि रासपाका धेरै नेताहरू ओझेलमा परे जस्तो देखिन्छ। सरस्वती हेर्ने हो भने बालेनको जुन खालको चर्चा र हाइट छ, पुराना रवि स्वयंको पनि त्यो देखिएको छैन। बालेनलाई रविलाई बालेनको ग्रहले थिच्यो कि, अर्थात् रविभन्दा बालेन लोकप्रिय भएकै कारण उनको चर्चा भएको?
अब यो त रासोपा र रविको बठ्याइ पनि होला, बाठोपन पनि होला। अब के कारणले उनले अब यो तपाईँको प्रधानमन्त्री दिने भन्ने कुरा उठाए, कागज गरे, जित्यो भने दिने भन्ने कुरो त होला नि होइन। अनि अर्को कुरो अब न रविलाई आफूमाथि विश्वास नभएको कि अथवा मनमा नै भित्रभित्रै थाहा पाएको हुन् कि भोलि जिते पनि यताउति भए पनि तपाईँको फेरि मलाई त थुन्ने चलन छ, मलाई त थुन्ने चलन छँदैछ, थुनिहाल्छन् कि भनेर अब बालेनलाई दिएको हो कि अथवा बालेनको क्रेज अलिकति धेरै देखेर बालेनको पनि रासोपामा नै आउँछन् नि त। अब बालेनका मान्छेहरूलाई केही नभए नि सपोर्टर तपाईँको 8-10 लाख रहेछ भने अथवा 2-4 लाख रहेछ अथवा 50-60 हजार रहेछ भने रासोपामा थप्यो नि त। अब भोलि बालेन प्रधानमन्त्री बन्यो नि अब सभापति अब रवि लामिछाने भइहाल्छ, रासोपा त हाइलाइटै भयो नि त।
त्यसो भए बालेन्द्र शाह र कागाजी,
अब भोलि आफू आफ्नो पार्टीको मान्छे प्रधानमन्त्री भइसकेपछि त आफूले जे भन्यो त्यही हुने तरिकाले पनि त अब तपाईँको त्यो पद दिएको भन्ने
होइन। त्यसो भए भोलिको दिनमा रवि लामिछानेले चलाखी गरेको खण्डमा, रवि लामिछानेले चलाखी गरेको खण्डमा बालेन्द्र शाह कागजी प्रधानमन्त्री बाहेक अरू दोस्रो उनको वरीयता हुँदैन।
दुइटै बाटो बनायो भने तपाईँ किन यहाँ डिस्टर्ब गर्ना?
ए म बरु कालो चिया खुवाउँछु, अब बन्द गरौँ।
यहाँ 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 मर्छ नि यार, हल्ला नगर्नु नि यहाँ मान्छे यार यहाँ उ भएर तपाईँको अब चलेकै चाहिँ दुइटैको स्वार्थ छ। हेर्नुहोस् छन चाहिँ अब रासोपा र रविको नि तपाईँको स्वार्थ छ, बालेनको नि स्वार्थ छ। बालेनको पार्टी पनि नभएको केही पनि नभए अब पार्टी खोल्ने विस्तार गर्ने पैसा अरबौँ खरबौँ ताल परे पैसा लाग्थ्यो, मान्छे कहाँ कहाँबाट जुटाउने। अब स्वाट्ट बालेनलाई पनि अब ऊ चाहिएको होइन, के अरे सेफ त हुन पऱ्यो नि त, सेफ जोनमा जानुपर्ने भएको अहिले उसमा गयो। अब यो दुइटैको कुरा हो, दुइटैको बठ्याइ हो, दुइटैलाई एक आपसमा अब स्वार्थ छ। अब भोलि तालपरे प्रधानमन्त्री भनेर त प्रधानमन्त्री हो नि त यार। रासोपाको माहौल क्रिएट त्यत्रो छ, अब स्वाट्ट ठाउँ ठाउँबाट जितेर न प्रधानमन्त्री हुन पाइहाल्छ कि भन्ने लोभले बालेन पनि मिल्न गयो। अब यता रासोपाको के भयो, रवि लामिछानेलाई थुने थुने पटक पटक फेरि मलाई जिते पनि यताउति गरेँ नि, माथि गएर केही गर्नै नदिनु भए म थुनिन्छु न होला, बालेन प्रधानमन्त्री भयो भने मेरो पार्टीकै हो, मैले जे भन्यो त्यही भए हुन्छ भन्ने तरिकाले यो एक आपसमा मिलेको कुराहरू जस्तो लाग्छ। अब कोही झुक्या नझुक्या भन्दा पनि हेरौँ हेरौँ के हुन्छ कसो हुन्छ।
भनेपछि भोलिको दिनमा बालेन्द्र शाहले रासपाबाट चुनाव जित्नु भएको खण्डमा, रवि लामिछाने जेल गएको खण्डमा रासपाको नेतृत्व कसले गर्दैछ? स्वर्णिम वाग्ले कि बालेन?
अब गइसके त छैन नि, गएको खण्डमा सकेसम्म नजाउन्न भने अब 40-50 लाख 10-20 लाखको अब तपाईँको के अरे
गएको खण्डमा धरौटी।
होइन 10-20 लाखजनाको आशाको दियो रवि लामिछाने, अब किन जेल जाने भने अब जेल जाने होइन, म त कस्तो भने जेल कोही पनि जानुहुन्न, अपराधी नै कोही पनि हुनुहुन्न, देशमा अपराध मुक्त गर्नुपर्छ भनेर अगाडि बढेको मान्छे उनी गयो भनेर सोध्नै सक्दिनँ म। अब निक्ले ठिक छ, बाहिर बसेर मुद्दा लडुन् अथवा सकेसम्म देश र जनताको भविष्यप्रति काम गरून् भन्ने मेरो चाहना हो, उद्देश्य हो, सोच हो मेरो चाहिँ।
अहिले रासपा छोडेर जानेको भिडभन्दा रासपा प्रवेश गर्नेको भिड बाक्लो देखाइन्छ। सत्य यथार्थभित्र रासपा छोड्ने लहरको पनि उत्तिकै छ। रासपा आफैमा मिल्न सकेको छैन, बाहिरी शक्तिहरूलाई प्रवेश गराएको गराएकै छ। यसले रासपालाई कतिको असर गर्छ? घरभित्रकोलाई लात हान्ने, बाहिरकोलाई स्वागत गर्दै गर्दा भित्रको गोप्य कुरा बाहिर त जाँदैन, कतै छाता छुल्ल?
अब तपाईँको के छ भने अहिलेसम्म काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा यो देश बनाउँछु भनेर पार्टी दलहरू 40-50 वर्ष पुरानो भयो नि, उनीहरूको आशामा भरोसामा बस्दै गर्दा तपाईँको हाम्रा हजुरबाउ मरे, बाउ मरे। त्यसै गरी तपाईँको अहिलेको बढ्दो नेपाली जनता विदेशिनु, विदेशमा भएर पनि नेपाल आएर आनन्दले बस्न नपाउनु, यहाँ भएकोले काम नपाउनु, रोजगार नपाउनु, यी समस्या अनेक समस्याले गर्दा बिछटिएका के पीडित भएका नेपाली जनताको आक्रोशले अहिले नयाँ पार्टी रासोपामा छिर्या हुन्, के के न हुन्छ भनेर। अब यो पुरानोले गरेन, अब नयाँलाई एकचोटि हेरौँ। आशै आशामा के नेपाली जनताको कतिको डेथ नै भइसक्यो आशै आशामा, यो आए राम्रो होला कि ऊ आए राम्रो होला कि ऊ आए राम्रो होला कि भन्दा। अनि त्यो कारणले तपाईँको रासोपामा मान्छेहरू लागे हुन्। अब रासोपाको कोही अब आउने जाने त भइहाल्छ, आउने जाने भइहाल्छ। अब आउने जाँदै हुँदैमा अब केही कुराहरू थाहा त भइहाल्छ, नथाहा हुने होइन। अब त्यसले के असर गर्नु, अब ब्रान्ड भइसक्यो रासोपा नि एउटा पार्टी भइसक्यो।
अहिले गाउँघर
तर के हो भने रासोपालाई जति माया जनताहरूले गरे नि, त्यो चाहिँ रासोपामा म केही गर्छु भन्ने नेताहरू छन् नि, ठाउँ ठाउँबाट जितेका, जित्न बाँकी अथवा पहिला जितेका होइन, अब उठेकाहरूले देश र जनताको भविष्य चाहिँ सोच्न पर्यो हजुर। त्यति भयो भने चाहिँ केही फरक पर्दैन। आउने जाने काँटछाँट त छान्नै पर्छ मान्छे त। अब छान्दै छान्दै गर्दा देश र जनताको भविष्यप्रति मतलब नगर्ने हुन पर्यो, बाह्य शक्तिबाट नचल्ने, बाह्य शक्तिको आडमा नेपाललाई ध्वस्त पार्ने, नेपाली जनताको भविष्य खरानी पार्ने चाहिँ हुनु भएन।
उत्तरदायित्व हुनु पर्यो।
तपाईँको कस्तो हुन पर्यो भने जुनसुकै पार्टी होस्, जुनसुकै नेता होस्, हामी नेपाली जनतालाई घाँस बाँस कपास फ्री हुनु पर्यो, फ्री बनाउन पर्यो, फ्री बनाउँछु भनेर आउनु पर्यो। त्यो पार्टीहरूले सरकार चलाए भोलि राज्य चलाए पनि ती कुराहरू चाहिँ हुन पर्यो। तपाईँको करोड परे पनि उपचार फ्री हुन पर्यो, रोजगार यहीँ दिनु पर्यो। गाउँदेखि तपाईँको ठाउँ ठाउँ सहर भनौँ अथवा सहरमा त होइन के, गाउँ केन्द्रित पनि विकास हुनु पर्यो। ए सबै विकासका पूर्वाधारहरू ठाउँ ठाउँमा हुन पर्यो। विदेश जानबाट तपाईँको रोक्न पर्यो, नेपाली जनतालाई बाध्यताले जान नपरोस्, रहरले जान्छन् भने जाउन् होइन। त्यस्ता कुराहरूमा अब चासो देखायो भने अब रास्वपा पनि एउटा ठुलो पार्टी बनिसकेको छ हेर्नुहोस् है। तर घात नहोस् के, घात नहोस्, हाम्रो आशामाथि घात नहोस् भन्ने चाहन्छु म चाहिँ। त्यही
होइन, अहिले हेर्ने हो भने रवि लामिछाने नक्खु कारागार रहँदा जति धेरै उनको चर्चा र परिचर्चा र उनको प्रतीक्षामा जनता थिए, बाहिर निक्लिसकेपछि त्यो क्रेज घटेको जस्तो देखिन्छ। रवि भित्रै भएको भए रासपाले चुनाव 100% जित्थ्यो, बाहिर आएर चाहिँ गलत गर्यो है भन्ने खालका बहस पनि हुन।
क्रेज त घटिहाल्यो नि यार, क्रेज त घटिहाल्यो नि सर। तपाईँको रास्वपाको सभापति भोलि रास्वपाको यताउति ठुलो यताउति कुरा मिल्यो भने तपाईँको प्रधानमन्त्री बन्न पर्ने रवि बन्न पर्ने। अब मेन सभापति मेन टाउकोबाट अर्को टाउको जोडिसकेपछि अर्कोलाई लिखितम गरिदिइसकेपछि त रविभन्दा माथि ताल पऱ्यो, अब बाले नै देख्यो नि त। त्यो तरिकाले पनि अब मान्छेले अलिकता क्रेजमा तलमाथि सोचेका हुन्, अलिक कम देखिनुको कारण पनि त्यो हो के, त्यो हो। अब तपाईँको बालेनलाई यहाँ किन प्रधानमन्त्रीको काज गरायो भन्ने कुरो भयो के, रवि किन यहाँ चुके भन्ने कुरो, रविले किन दिए त, किन दिए त? कि बालेनको सबै मान्छे ल्याएर रास्वपा नेपालकै फर्स्ट पार्टी बनाउँ भन्ने सोचले हो कि आँटले हो कि के बठ्याइले गर्दा हो? नत्र भने त भोलि उनी त सबभन्दा ठुलो पदको मान्छे, अब प्रधानमन्त्री नै बालेनलाई दिइसकेपछि त तपाईँको उनी त अब सभापतिमै अडिने हुने कि अथवा के हो कसो हो है। त्यो कारणले पनि अलिकति क्रेज घट्या हो। अनि अर्को कुरो के हो भने जनतालाई झुकाइराख्यो भने क्रेज अटोमेटिक घट्छ घट्छ, एक दिन न 5 दिन जनताले थाहा पाइहाल्छ। हेर्नुहोस्, अब झुकायो भन्दैमा के झुकायो भन्नु होला तपाईँले? एउटा मिसन, एउटा भिजन, एउटा एजेन्डा, एउटा जनहितको लागि चाहिँ हुन पर्यो
अहिले के छ, रासपा अर्थात् रविले हिजो जुन खालको सपना जेलभित्र रहँदा देखाएको थियो त्यो सपना अहिले देखाएको छ कि छैन? अर्थात् देखाएन भने, देखाए पनि भोलि पुरा गरेन भने जनताले त्यसको प्रश्नको जवाफ मूल्य त खोज्ला, ब्याज खोज्ला।
होइन? देखाउनु त के देखाएर भने तपाईँलाई के के लाग्यो होला, के देखायो त?
होइन, रवि लामिछाने भित्र रहँदा मैले रवि लामिछाने भित्र रहँदै गर्दा उनले के भनेका थिए भने मैले नयाँ संविधान लेख्दैछु भन्ने खालका कुराहरू गरिरहेका थिए।
देखाउनु त केही देखाएको छैन भने। अर्थमन्त्री ल तपाईँ हो, अब हिसाब किताब गर्न थाल्नुहोस् भने जस्तो अहिले भागभन्डा त्यो पद छुटाएर आशा मात्र देख्यो त, आशा मात्र देखियो। त्यो त हाम्रो गाउँमा चुनाव लड्न आउने नेताहरू सबले तपाईँहरूको बाटो पिच भयो, धारो भयो, अथवा हामीले जित्यौँ पक्का जित्यौँ, यस्ता यस्ता आश्वासनको गफ त सबले दिन्थे हजुर, दिन्थे नि, नदिने होइन।
त्यसकै दोस्रो रूप हो रवि बालेन।
रवि बालेन दोस्रो रूप होस् कि तेस्रो रूप होस् चौथो रूप होस् मतलब भएन हामीलाई। यत्रो आशा भरोसा धेरैले गरेको छ होइन। के हो भने तपाईँको यी कुराहरू बोल्न पर्यो क्या। मैले भनेको कुरा चाहियो भने तपाईँको अब रास्वपामा लाग्ने एउटा केटी छ नि, रवि बालेनले जित्यो भने ए रवि बालेनले जित्यो होइन, रास्वपाले जित्यो भने म स्याङ्जा ल्याउँछु भन्ने जस्ता कुराहरू पनि गरेर सुन्नुभयो नि त्यो एकजना केटीले, लेडिजले। त्यस्तो एजेन्डा, त्यस्तो उद्देश्य, त्यस्तो बोकेर त्यस्तो बोलेर त हुँदैन नि त। जनता र देशलाई फाइदा के हो ती कुराहरू बोल्न पर्यो कि। घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगारी फ्री हुन पर्यो, पैसा भए नभए पनि मान्छेले खान पाउन, लाउन बस्न पाउनु पर्यो, करोड भरे पनि उपचार हुनु पर्यो कि। जनतालाई ठाउँ ठाउँमा गाउँ गाउँमा रोजगार दिन पर्यो नि यार, विदेश जानबाट रोक्ने हुन पर्यो, विदेश गएकालाई नेपालमा आउने बनाउनु पर्यो भन्ने कुरा हो क्या मैले। र त्यही भएर बालेन र रविले यी कुरा गर्न चाहिँ जानेनन्। कस्तो भने तपाईँको मान्छे लखड्न जाने बालेनले डोजरको आतङ्क त तपाईँहरूलाई थाहा नै छ। अब रविले सबै नेताहरूलाई कराउन जाने, केही कुराहरू काम राम्रो पनि गरे नगरे होइन, तर समग्रमा चाहिँ यी मैले भनेको कुराहरू चाहियो, मैले भनेको कुरा चाहियो। सबैजनाले जस्तो रवि र बालेनले जे बोल्यो, रास्वपाको उद्देश्य एजेन्डा जे छ त्यही कुराहरू त गर्ने हो नि होइन अरूले पनि। तर खोइ त यी कुराहरू चाहिँ आएन कि। अब यो पनि रास्वपा पनि।